हेलो साथीहरू, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर समसामयिक विशेष 2082 एकदमै महत्त्वपूर्ण प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोला र भिडियोलाई सेयर र लाइक पनि गर्नुहोला। र प्रश्नहरू एकदमै सम्भावित र एकदमै तथ्यगत महत्त्वपूर्ण रहेका कारणले गर्दा भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ। प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, इन्डियन प्रिमियर लिग IPL 2026 कहिलेदेखि सुरु भएको हो? अप्सन नम्बर ए मा रहेको छ सन् 2026 मार्च 26, अप्सन नम्बर बी मा रहेको छ सन् 2026 मार्च 27, अप्सन नम्बर सी मा रहेको छ सन् 2026 मार्च 28 र अप्सन नम्बर डी मा रहेको छ सन् 2026 मार्च 29। सही विकल्प दिनुहोस् साथीहरू, IPL 2026 कहिलेदेखि सुरु भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी सन् 2026 मार्च 28 बाट चाहिँ IPL सुरु भयो भनेर चाहिँ बुझ्नुहोला। र यो प्रश्नमा अरू के बुझ्नु पर्छ साथीहरू, यो IPL चाहिँ कहिलेसम्म हुने भएको छ त साथीहरू? मार्च 28 देखि चाहिँ मे 31 है त, मे 31 सम्म चाहिँ यो हुने भएको छ भनेर तपाईहरुले बुझ्नुहोला। र सहभागी टोलीहरू कति छ त साथीहरू IPL मा अहिले 2026 मा सहभागी टोली भनेको 10 है त। सहभागी टोली भन्नाले साथीहरू जस्तै CSK, MI, RCB जस्तो टोलीहरू चाहिँ 10वटा टोलीहरूको चाहिँ यो लिग चाहिँ रहेको छ। र यहाँनिर अरू के बुझ्नु पर्छ त, यो चाहिँ कतिौँ संस्करण हो त साथीहरू IPL को? यो चाहिँ 19औं संस्करण भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला है त। IPL को 19औं संस्करण चाहिँ 2026 हो भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला है त। प्रश्न नम्बर 2 मा रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 मा नवनिर्वाचित सांसदले पद तथा गोपनीयताको शपथ कहिले लिएका छन्? अप्सन नम्बर ए मा रहेको छ 2082 चैत्र 12, अप्सन नम्बर बी मा रहेको छ 2082 चैत्र 11, अप्सन नम्बर सी मा रहेको छ 2082 चैत्र 13 र अप्सन नम्बर डी मा रहेको छ 2082 चैत्र 10। सही विकल्प छान्नुहोस् साथीहरू, सांसदहरूले चाहिँ पद तथा गोपनीयताको शपथ कहिले लिएका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए 2082 चैत्र 12 गते है। नवनिर्वाचित सांसदहरूले चाहिँ पद तथा गोपनीयताको शपथ चाहिँ कहिले लिए त? 2082 चैत्र 12 गते लिए भनेर चाहिँ बुझ्नुहोला। तर यहाँनिर बालेन्द्र शाह प्रधानमन्त्रीले चाहिँ चैत्र 13 गते लिए भनेर बुझ्नुहोला। र यहाँनिर चैत्र 11 चाहिँ चैत्र 11 गते कसले लिए साथीहरू? सर्वप्रथम सांसद निर्वाचित चाहिँ अर्जुन नरसिंह केसी है त। अर्जुन नरसिंह केसीले चाहिँ यहाँनिर 2082 चैत्र 11 गते नै पद तथा गोपनीयताको शपथ लिएका थिए भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला है त। प्रश्न नम्बर 3 मा रहेको छ, वासु शशि साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो? अप्सन नम्बर ए मा रहेका छन् नवराज अधिकारी, अप्सन नम्बर बी मा रहेका छन् प्रवीण रेग्मी, अप्सन नम्बर सी मा रहेका छन् बसन्त चौधरी र अप्सन नम्बर डी मा रहेका छन् घनश्याम कँडेल। सही विकल्प दिनुहोस् साथीहरू, वासु शशि साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी बसन्त चौधरी है त। बसन्त चौधरीलाई चाहिँ वासु शशि साहित्य पुरस्कार 2082 चाहिँ प्रदान गरियो भनेर चाहिँ बुझ्नुहोला। र नवराज अधिकारी भनेका छन्, नवराज अधिकारीलाई चाहिँ यहाँनिर लेखनाथ सांस्कृतिक पुरस्कारबाट चाहिँ सम्मानित गरिएको थियो है त। लेखनाथ सांस्कृतिक पुरस्कारबाट चाहिँ नवराज अधिकारीलाई चाहिँ सम्मान गरिएको थियो भनेर चाहिँ तपाईले यो प्रश्नमा बुझ्न सक्नुहुनेछ है त। र यहाँनिर घनश्याम कँडेल भनेको छ, घनश्याम कँडेल भनेका लेखनाथ पुरस्कार है त। लेखनाथ सांस्कृतिक पुरस्कार भन्यो भने चाहिँ नवराज अधिकारी र लेखनाथ पुरस्कार 2082 भन्यो भने चाहिँ यहाँनिर घनश्याम कँडेल भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला है त। यहाँनिर प्रश्न नम्बर 4 रहेको छ, विश्व खुसी दिवस हरेक वर्ष कुन मितिमा मनाइन्छ? अप्सन नम्बर ए मा रहेको छ मार्च 8, अप्सन नम्बर बी मा रहेको छ मार्च 5, अप्सन नम्बर सी मा रहेको छ मार्च 10 र अप्सन नम्बर डी मा रहेको छ मार्च 15। सही विकल्प दिनुहोस् साथीहरू, विश्व खुसी दिवस हरेक वर्ष कुन मितिमा मनाइन्छ त? यो प्रश्नको सही विकल्प भनेको साथीहरू यहाँनिर अप्सनमा नभएका कारणले गर्दा यो प्रश्नको सही विकल्प अप्सन नम्बर सी मार्च 20 मा चाहिँ विश्व खुसी दिवस चाहिँ मनाइन्छ भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला है त। प्रश्न नम्बर 5 रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 पश्चात गठित बालेन्द्र शाह नेतृत्वको मन्त्रीमण्डलमा सञ्चार तथा सूचना प्रविधि को बनेका छन्? सञ्चार तथा सूचना प्रविधि मन्त्री को बनेका छन् त? यो प्रश्नको सही विकल्प दिनुहुन्छ साथीहरू स्वर्णिम अग्ले, सस्मित पोखरेल, शिशिर खनाल र विक्रम तिमिल्सिना गरेर चारवटा विकल्पहरू दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री चाहिँ नवनिर्वाचित को हुन् त साथीहरू? मन्त्री भन्यो भने चाहिँ अप्सन नम्बर डी विक्रम तिमिल्सिना है त। डाक्टर विक्रम तिमिल्सिना चाहिँ यहाँनिर सञ्चार तथा सूचना प्रविधि मन्त्री बनेका छन् भनेर बुझ्नुहोला। र स्वर्णिम अग्ले भनेको चाहिँ हाम्रो अर्थमन्त्री है त।
स्वर्णिम वाग्ले चाहिँ अर्थमन्त्री बनेका छन् भनेर बुझ्नुहोला। र सस्मित पोखरेल भनेका के हुन् त साथीहरू? सस्मित पोखरेल भनेका शिक्षा मन्त्री भनेर चाहिँ तपाईले बुझ्नुहोला। र शिशिर खनाल भनेको चाहिँ परराष्ट्र मन्त्री है त। यसरी चाहिँ तपाईले नवनिर्वाचित मन्त्रीहरूबारे चाहिँ बुझ्न सक्नुहुनेछ है त। प्रश्न नम्बर 6 रहेको छ, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भयो? अप्सन नम्बर एमा रहेको छ दक्षिण अफ्रिका, अप्सन नम्बर बीमा रहेको छ उत्तर अफ्रिका, अप्सन नम्बर सीमा रहेको छ इन्डोनेसिया र अप्सन नम्बर डीमा रहेको छ अफ्रिका। सही विकल्प छान्नुहोस् त साथीहरू, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भयो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर ए दक्षिण अफ्रिका है त। दक्षिण अफ्रिकामा चाहिँ G20 शिखर सम्मेलन 2025 सम्पन्न भयो भनेर चाहिँ बुझ्नुहोला। र यो कहिले सम्पन्न भयो त? 2025 नोभेम्बर 22 र 23 गते है त। नोभेम्बर 22 र 23 गते चाहिँ यो भएको थियो भनेर चाहिँ बुझ्नुहोला G20 शिखर सम्मेलन। र यो चाहिँ साथीहरू पहिलो पटक अफ्रिकामा आयोजना भएको थियो है त। पहिलो पटक चाहिँ अफ्रिकामा आयोजना भएको थियो भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला। र यो सम्मेलनमा के भन्ने गरिन्छ भन्दाखेरि चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ बहिष्कार गरेका थिए है त। यो सम्मेलनलाई चाहिँ अमेरिकी राष्ट्रपति, हाल तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ बहिष्कार गरेका थिए यो सम्मेलन भनेर चाहिँ हामीले बुझ्ने गरेका छौँ भनेर चाहिँ तपाईले बुझ्नुहोला है त। प्रश्न नम्बर 7 रहेको छ, सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भयो? अप्सन नम्बर एमा रहेको छ 2082 जेठ 14, अप्सन नम्बर बीमा रहेको छ 2082 असार 14, अप्सन नम्बर सीमा रहेको छ 2082 साउन 14 र अप्सन नम्बर डीमा रहेको छ 2082 भदौ 14। सही विकल्प छ साथीहरू, सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी 2082 असार 14 मा चाहिँ यो सगरमाथा वृक्षारोपण महाअभियान चाहिँ सुरु भयो भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला। र यो प्रश्नमा अरू के बुझ्नु पर्यो त साथीहरू, महाअभियानका क्रममा हरेक वर्ष 3 करोड बिरुवा चाहिँ 20 वर्षसम्म निरन्तर रोप्ने गरिने भनेर चाहिँ यहाँनिर घोषणा भएको छ भनेर बुझ्नुहोला। के भनेर त साथीहरू, महाअभियानका क्रममा चाहिँ हरेक वर्ष 3 करोड है त, 3 करोड बिरुवा हरेक वर्ष चाहिँ 3 करोड बिरुवा 20 वर्षसम्म है त, 20 वर्षसम्म चाहिँ निरन्तर रोपण गरिने भनेर चाहिँ यो महाअभियान चाहिँ सुरु गरिएको भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला है त। प्रश्न नम्बर 8 मा रहेको छ, प्रथम राष्ट्रिय शिक्षा सम्मेलन 2082 कहाँ आयोजना भएको छ? अप्सन नम्बर एमा रहेको छ पोखरा, अप्सन नम्बर बीमा रहेको छ जनकपुर, अप्सन नम्बर सीमा रहेको छ धनगढी र अप्सन नम्बर डीमा रहेको छ बनेपा। सही विकल्प दिन्छ साथीहरू, प्रथम राष्ट्रिय शिक्षा सम्मेलन 2082 कहाँ आयोजना भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी जनकपुर है त। जनकपुरमा चाहिँ यो आयोजना भएको छ भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला। र यो कहिले आयोजना भयो त साथीहरू? विक्रम सम्वत 2082 असार 10 र 11 है त। असार 10 र 11 गते चाहिँ यो चाहिँ आयोजना भएको थियो भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला है त। प्रश्न नम्बर 9 मा रहेको छ, काठमाडौँमा सम्पन्न सगरमाथा संवाद 2025 मा कति बुँदे घोषणापत्र जारी भएको छ? अप्सन नम्बर एमा रहेको छ 21 बुँदे, अप्सन नम्बर बीमा रहेको छ 25 बुँदे, अप्सन नम्बर सीमा रहेको छ 27 बुँदे र अप्सन नम्बर डीमा रहेको छ 31 बुँदे। सही विकल्प छान्नुहोस् साथीहरू, काठमाडौँमा सम्पन्न सगरमाथा संवाद 2025 मा कति बुँदे घोषणापत्र जारी भएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी 25 बुँदे है त। 25 बुँदे घोषणापत्र चाहिँ जारी भएको छ भनेर चाहिँ तपाईले बुझ्नुहोला। र यो सम्पन्न चाहिँ यो काठमाडौँमा सम्पन्न सगरमाथा संवाद 2025 कहिले भयो त साथीहरू? जेठ 2082 जेठ 2 देखि 4 है त। 2 देखि 4 सम्म चाहिँ यो सम्पन्न भएको थियो भनेर चाहिँ तपाईले बुझ्नुहोला। र उद्घाटन चाहिँ कसले गरेका थिए त साथीहरू? केपी शर्मा ओलीले गरेका थिए भनेर चाहिँ तपाईले योमा चाहिँ बुझ्नुहोला। र नारा के थियो त साथीहरू? सगरमाथा संवादको नारा भनेको जलवायु परिवर्तन र यहाँनिर पर्वत र मानवताको भविष्य भनेर चाहिँ तपाईले बुझ्नुहोला है त। जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य चाहिँ यसको नारा रहेको थियो भनेर चाहिँ तपाईले बुझ्नुहोला है त। प्रश्न नम्बर 10 मा रहेको छ, 2082 असार 1 मा सातैवटा प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? अप्सन नम्बर एमा रहेको छ रु 2 खर्ब 77 अर्ब 70 करोड, अप्सन नम्बर बीमा रहेको छ रु 2 खर्ब 87 अर्ब 70 करोड, अप्सन नम्बर सीमा रहेको छ रु 2 खर्ब 87 अर्ब 70 करोड र अप्सन नम्बर डीमा रहेको छ रु 2 खर्ब 67 अर्ब 70 करोड।
यो प्रश्नको सही विकल्प दिनुहोस् साथीहरू, कति बजेट चाहिँ प्रस्तुत गरिएको थियो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी रु 2 खर्ब 87 अर्ब 70 करोड बजेट चाहिँ प्रस्तुत गरियो भनेर चाहिँ तपाईले बुझ्नुहोला। प्रश्न नम्बर 11 मा रहेको छ, नवौं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा उपविजेता मुलुक कुन बन्यो भनेको छ। अप्सन नम्बर एमा रहेको छ श्रीलङ्का, अप्सन नम्बर बीमा रहेको छ माल्दिभ्स, अप्सन नम्बर सीमा रहेको छ नेपाल र अप्सन नम्बर डीमा रहेको छ भारत। सही विकल्प दिनुहोस् साथीहरू, नवौं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा उपविजेता मुलुक कुन बन्यो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी नेपाल है त। यो प्रश्नको सही विकल्प चाहिँ अप्सन नम्बर सी नेपाल हुन्छ। जुन चाहिँ यो चाहिँ कहिले भयो त साथीहरू? सन् 2025 जुलाईमा भयो है त, जुलाईमा भयो। यो चाहिँ कहाँ सम्पन्न भयो त साथीहरू? श्रीलङ्काको कोलम्बोमा है त। श्रीलङ्काको कोलम्बोमा चाहिँ यो यहाँनिर सम्पन्न भयो भनेर चाहिँ बुझ्नुहोला। र विजेता कुन बन्यो त साथीहरू? विजेता भनेको हाम्रो भारत है त। छिमेकी मुलुक भारत चाहिँ विजेता भएको थियो भने नेपाल चाहिँ उपविजेता भएको थियो भनेर चाहिँ बुझ्नुहोला है त। प्रश्न नम्बर 12 रहेको छ, नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको हो? अप्सन नम्बर एमा रहेको छ 2082 जेठ 26, अप्सन नम्बर बीमा रहेको छ 2082 असार 26, अप्सन नम्बर सीमा रहेको छ 2082 साउन 26 र अप्सन नम्बर डीमा रहेको छ 2022 भदौ 26। यो प्रश्नको सही विकल्प दिनुहोस् साथीहरू, नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी 2082 साउन 26 है त। 2082 साउन 26 मा चाहिँ नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति चाहिँ स्वीकृत गरेको हो भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला है त। प्रश्न नम्बर 13 रहेको छ, दर्जनौं व्यक्तिको ज्यान जाने गरी कोलम्बियाली वायु सेवाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ सन् 2026 मार्च 23, अप्सन नम्बर बीमा रहेको छ सन् 2026 मार्च 24, अप्सन नम्बर सीमा रहेको छ सन् 2026 मार्च 26 र अप्सन नम्बर डीमा रहेको छ सन् 2026 मार्च 25। सही विकल्प दिनुहोस् साथीहरू, कोलम्बियाली वायु सेवाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर बी सन् 2026 मार्च 24 मा चाहिँ दर्जनौं व्यक्तिको ज्यान जाने गरी चाहिँ कोलम्बियाली वायु सेवाको विमान चाहिँ दुर्घटनाग्रस्त भएको हो भनेर चाहिँ तपाईले बुझ्नुहोला। विमानमा चाहिँ 114 जना है त, 114 जना सैनिक जवान है त, 114 जना सैनिक जवान र 11 जना चाहिँ चालक दल है त, 11 जना चाहिँ चालक दलका सदस्य थिए, सदस्य भनेर चाहिँ तपाईले बुझ्नुहोला है त। 66 भन्दा बढी व्यक्तिको चाहिँ यो घटनामा परी चाहिँ मृत्यु भइसकेको छ भनेर चाहिँ तपाईले बुझ्नुहोला र दर्जनौं व्यक्ति चाहिँ घाइते भएका छन् भनेर चाहिँ यो प्रश्नमा तपाईले बुझ्नुहोला है त। प्रश्न नम्बर 14 रहेको छ, institute for economics and पिसद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आतंकवादी गतिविधि हुने देशहरूको सूचीमा नेपाल कतिौं स्थानमा रहेको छ? अप्सन नम्बर एमा रहेको छ 89औं, अप्सन नम्बर बीमा रहेको छ 59औं, अप्सन नम्बर सीमा रहेको छ यहाँनिर 69औं र अप्सन नम्बर डीमा रहेको छ 79औं भनेर है त। Institute for economic peace and economic सार्वजनिक प्रतिवेदन अनुसार चाहिँ आतंकवादी गतिविधि हुने देशहरूको सूचीमा नेपाल कतिौं स्थानमा छ त साथीहरू? 89औं है त। 89औंमा चाहिँ नेपाल रहेको छ भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला। र यहाँनिर प्रथम नम्बर 1 मा चाहिँ कुन छ साथीहरू? हाम्रो पाकिस्तान है त, पाकिस्तान है त। पाकिस्तान चाहिँ यहाँनिर पहिलो स्थानमा छ भनेर बुझ्नुहोला, जसको अङ्क चाहिँ 8.574 छ भनेर चाहिँ बुझ्नुहोला। र दुईमा चाहिँ हाम्रो यो बुर्किना फासो भन्ने देश छ है त, एउटा यो बुर्किना फासो भन्ने देश छ दोस्रोमा चाहिँ, जसको चाहिँ 8.324 छ भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला है त। प्रश्न नम्बर 15 रहेको छ, वर्ल्ड इको आउटलुकको 2025 प्रतिवेदन अनुसार विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक कुन हो? अप्सन नम्बर एमा रहेको छ जापान, अप्सन नम्बर बीमा रहेको छ चीन, अप्सन नम्बर सीमा रहेको छ जर्मनी र अप्सन नम्बर डीमा रहेको छ भारत। सही विकल्प दिनुहोस् साथीहरू, वर्ल्ड इको आउटलुक 2025 प्रतिवेदन अनुसार विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ अप्सन नम्बर सी जर्मनी है त। जर्मनी चाहिँ विश्वको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक हो भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला। र यहाँनिर पहिलो भनेको कुन हो त साथीहरू? पहिलो भनेको हाम्रो अमेरिका है त। पहिलो भनेको हाम्रो अमेरिका है त।
अमेरिका, जसको चाहिँ अर्थतन्त्र अथवा अमेरिकी डलर चाहिँ कति छ त साथीहरू? 30.507 ट्रिलियन है त, 30.507 ट्रिलियन छ भनेर चाहिँ तपाईँले बुझ्नु होला। र यहाँनिर दोस्रोमा भनेको हाम्रो चीन है त, चीन चाहिँ हाम्रो दोस्रोमा भनेर चाहिँ तपाईँहरूले बुझ्नु होला। र चीनको कति छ त साथीहरू? चीनको कति छ त भन्दाखेरि 19.231 ट्रिलियन छ भनेर चाहिँ तपाईँहरूले बुझ्नु होला। र थर्डमा भनेको हाम्रो जर्मनी भइहाल्यो, जुन चाहिँ प्रश्नले सोधेको छ, जर्मनीको चाहिँ 4.744 ट्रिलियन छ भनेर चाहिँ बुझ्नु होला। र चौथोमा हाम्रो छिमेकी मुलुक भारत छ, जसको चाहिँ 4.187 ट्रिलियन चाहिँ यहाँनिर अर्थतन्त्र रहेको छ। र यहाँनिर पाँचौँ भन्नुपर्दा चाहिँ जापान, जसको चाहिँ 4.186 ट्रिलियन अर्थतन्त्र रहेको छ भनेर चाहिँ तपाईँहरूले बुझ्नुहोला। साथीहरू, आजको प्रश्नहरू यति नै थियो। यस्तै उपयुक्त भिडियोको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। र भिडियोमा चाहिँ मिति र तथ्य चाहिँ यहाँनिर धेरै चाहिँ भएको कारणले गर्दा भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नुहोला एकपटक। र फेरि पनि यस्तै भिडियो ल्याएर तपाईँहरूमा आउने नै छु। अहिलेलाई चाहिँ thank you है त।